Tech Access, learn first to lead the rest.
घर बनाउँदा सुरुमा हामी एउटा ब्लुप्रिन्ट बनाउँछौँ है। अनि त्यो ब्लुप्रिन्टमा चाहिँ हाम्रो घरको लेन्थ कत्रो हुनुपर्ने, ब्रेथ कत्रो हुनुपर्ने सबै कुरा मजाले लेखेका हुन्छौँ। अनि त्यही ब्लुप्रिन्टमा भएको डिटेल्स अनुसार हामी त्यो घरलाई बनाउन सुरु गर्छौँ। हो, यो ब्लुप्रिन्ट जस्तै हाम्रो प्रोग्रामिङमा चाहिँ क्लास भन्ने एउटा टर्म हुन्छ। अनि यो क्लासले चाहिँ हाम्रो प्रोग्रामिङमा कुनै पनि ओब्जेक्टको प्रोपर्टी के हो, त्यसको काम के हो, त्यसको फङ्सन के हो भनेर मजाले बुझाउँछ। जस्तै हाम्रो हिरोको काम चाहिँ दुनियाँ बचाउनु हो नि, त्यो सब चाहिँ हामी केमा लेख्छौँ त? त्यो सबै कुरा चाहिँ हामी हाम्रो क्लासभित्र लेख्छौँ। जस्तै हाम्रो सुपर हिरोहरूको काम चाहिँ नभए फङ्सन चाहिँ दुनियाँ बचाउनु हो। तिनीहरूले कसरी दुनियाँ बचाउँछन् त भन्दाखेरि मान्छेलाई हेल्प गरेर बचाउँछन् भन्ने कुरा त हामीलाई थाहा छ। त्यो कुरा चाहिँ हामी के भित्र राख्छौँ त? हिरो क्लासभित्र राख्छौँ। सो जब पनि यो हिरो क्लासलाई चलाएर हामी कुनै पनि हिरो जब बनाउँछौँ नि, हिरो ओब्जेक्ट जब पनि हामी प्रोग्रामिङमा बनाउँछौँ, तब त्यो हिरो क्लासभित्र, त्यो हिरो ओब्जेक्टभित्र के चाहिँ फङ्सन बन्छ त? जहिले पनि सेभ the world भन्ने फङ्सन बन्छ। अनि त्यो हिरोले दुनियाँ कसरी बचाउँछ त? मान्छेलाई हेल्प गरेर बचाउँछ। सो यो चाहिँ हाम्रो क्लासको एउटा जेनरल इन्ट्रोडक्सन जस्तो भयो है। अब हिरो भइ नै सकिसकेपछि हाम्रो हिरो त धेरै टाइपको हिरो हुनसक्छन् नि होइन? सुपरम्यान हुनसक्छ, आइरन म्यान हुनसक्छ, स्पाइडरम्यान हुनसक्छ, जसले चाहिँ हाम्रो यो दुनियाँ चाहिँ धेरै धेरै वेमा बचाउन सक्छन्। भनेपछि यो सेभ the world भन्ने फङ्सन सबै हिरोमा भए पनि सेभ the वर्ल्डभित्रको जुन कुरा जुन हुन्छ नि, मान्छेलाई बचाउने कुरा, त्यो चाहिँ डिफ्रेन्ट हुन पुग्छ। जस्तै सुपरम्यानको इक्जाम्पल हेरौँ है। सुपरम्यान पनि के हो त? एउटा हिरो हो होइन? भनेपछि यसले हिरो क्लासको जेनरल प्रोपर्टी आफूमा इनहेरिट त गरे हुन्छ। सो सुपरम्यान क्लास बनाउँदाखेरि हामी हाम्रो यो हिरो क्लासको सेभ the वर्ल्डवाला फङ्सन जुन छ त्यसलाई इनहेरिट गर्छौँ अनि एउटा सुपरम्यान क्लास बनाउँछौँ। अनि सुपरम्यानको क्लासमा चाहिँ के आउँछ त? सेभ the वर्ल्डवाला फङ्सन चाहिँ आउँछ, तर सेभ the world फङ्सनको भित्रको जुन कन्टेन्ट जुन हुन्छ त्यो चाहिँ डिफ्रेन्ट हुन पुग्छ। हामीलाई चाहिएको चाहिँ यो हो। र यो सुपरम्यान क्लास जस्तै हाम्रो अरू क्लास पनि हुनसक्छ, आइरन म्यान क्लास पनि हुनसक्छ, जसले चाहिँ दुनियाँलाई बचाउने तरिका उसको आफ्नै ढङ्गमा हुनसक्छ। त्यसै गरी स्पाइडरम्यानको पनि हाम्रो दुनियाँलाई बचाउने फङ्सन आफ्नै तरिकामा हुनसक्छ। भनेपछि सबै हिरोहरूले सेभ the world भन्ने फङ्सन चाहिँ आफूमा इनहेरिट त गर्छन्, तर यो सेभ the वर्ल्डको कन्टेन्ट जुन हुन्छ नि, भित्रको कन्टेन्ट, त्यो चाहिँ आफ्नै अनुसार छुट्टै आफूभित्र राख्छन्। त्यो चाहिँ हामी कसरी गर्ने त? फङ्सनलाई इनहेरिट चाहिँ गर्ने, तर एउटा सब क्लासमा, एउटा सानो क्लासमा त्यो फङ्सनको भित्रको कन्टेन्ट चाहिँ कसरी चेन्ज गर्ने त? यहाँ भएको हेल्प पिपललाई कसरी swing with webs to rescue पिपलमा कसरी चेन्ज गर्ने त भन्ने कुरा चाहिँ अब हामी सिक्छौँ। र यसको लागि चाहिँ हामी भर्चुअल इनहेरिटेन्स पढ्नु पर्छ। सो यो गर्नको लागि सुरुमा हाम्रो यो सिनारियोलाई हाम्रो कोडिङमा ल्याउन खोजौँ है। सबसे सुरुमा चाहिँ म हाम्रो डिफल्ट लाइब्रेरिजहरूलाई इम्पोर्ट गर्छु। त्यसपछि हाम्रो जुन मेन हिरो क्लास जुन छ त्यसलाई चाहिँ हामी बनाउँछौँ। र यो हिरो क्लास जुन छ त्यो हिरो क्लासभित्र चाहिँ म एउटा पब्लिक फङ्सन बनाउँछु, जसको नाम चाहिँ के हुन्छ त? सेभ the world भन्ने नाम हुन्छ। अनि यो सेभ the world भन्ने फङ्सनको काम चाहिँ के हो त भन्दाखेरि प्रिन्ट गर्ने काम हो, हेल्प पिपल भनेर। अब यति बनाइसकेपछि हाम्रो हिरो क्लासको बेसिक ब्लु प्रिन्ट चाहिँ बन्यो, जसमा चाहिँ के छ त? सेभ the वर्ल्डवाला फङ्सन छ, जसले चाहिँ हेल्प पिपल भनेर प्रिन्ट गर्छ। यो स्टेटमेन्टले चाहिँ हाम्रो हेल्प पिपल भनेर प्रिन्ट गर्छ जब पनि हामी हिरो क्लास चलाएर एउटा ओब्जेक्ट बनाउँछौँ। तर यो सेभ the world जुन छ त्यसले चाहिँ केही पनि रिटर्न गर्दैन। भनेपछि यो सेभ the world function आफैको भ्याल्यु चाहिँ केही पनि हुँदैन, तर यसको काम चाहिँ प्रिन्ट गरिदिने मात्रै काम हो, यसको आफैमा भ्याल्यु चाहिँ केही पनि हुँदैन। त्यही भएर हामी अगाडि के राख्छौँ त? भोइड राख्छौँ। अनि सिन्स हामी अब चाहिँ भर्चुअल फङ्सन चलाइरहेको छौँ, अनि यो भर्चुअल फङ्सन जुन छ त्यो चाहिँ सिन्स पछि गएर चेन्ज हुँदै जान्छ। जसरी यो सेभ the world भन्ने फङ्सन जुन छ अहिले हेल्प पिपल छ, अनि हेल्प पिपलबाट चेन्ज भएर यो फ्लाइ एन्ड स्टप डिजास्टर्समा चेन्ज हुन्छ पछि गएर, जब यो क्लास सुपरम्यानमा काम गर्छ। त्यसैले हामीले यो जुन सेभ the world भन्ने फङ्सन जुन छ त्यसलाई चाहिँ हामी भर्चुअल भनेर डिक्लेयर गर्छौँ। अब यो भर्चुअल भनेर डिक्लेयर गरिसकेपछि चाहिँ हामीले हाम्रो यो फङ्सनभित्रको कन्टेन्ट जुन छ त्यो चाहिँ पछि गएर यसरी चेन्ज गर्न पाउँछौँ। अब चाहिँ हामीले यो क्लास सुपरम्यानलाई बनाउन खोजौँ। क्लास सुपरम्यानले चाहिँ हाम्रो सेभ the world भन्ने फङ्सन जुन छ त्यो चाहिँ हिरो क्लासबाट आफूमा इनहेरिट गरेको छ। सो अब हामीले भर्चुअल इनहेरिटेन्सको कन्सेप्ट लाउँछौँ। त्यसको लागि हामी हाम्रो सुपरम्यान क्लासलाई डिक्लेयर गर्छौँ। डबल डट लेखेर हामी लेख्छौँ पब्लिक, किनभने हामी यसोचोटि चाहिँ पब्लिक एसेस मोडिफायर चलाएर यो हिरो भन्ने क्लासको यो फङ्सनलाई इनहेरिट गर्दैछौँ। त्यही भएर म पब्लिक लेख्छु अनि पब्लिक लेखेर हिरो। अब यति लेखिसकेपछि मलाई यो सेभ the world फङ्सनको कन्टेन्ट्सलाई यदि चेन्ज गर्न मन लागेको छ भने म यहाँ सिधै पब्लिक एसेस मोडिफायरभित्र भोइड लेख्छु, किनभने हाम्रो यो सेभ the world फङ्सनको टाइप के हो त? भोइड हो। यदि मलाई यो सेभ the world भन्ने फङ्सन चलाउन मन लाग्यो भने जब पनि हामी यो सुपरम्यान क्लास बनाउँछौँ तब कम्प्युटर कन्फ्युज हुन्छ, सेभ the world यो वाला फङ्सन चलाउने कि हिरोवाला सेभ the world function चलाउने हो भनेर। सिन्स मलाई सुपरम्यानको सेभ the world भन्ने फङ्सन चलाउनु छ, त्यही भएर म यहाँ के लेख्छु त? ओभरराइड लेखिदिन्छु। अब यो ओभरराइड लेखेपछि के हुन्छ त भन्दाखेरि हाम्रो यो हिरो क्लासको इनहेरिट भएर आएको सेभ the world function नचलिकन हाम्रो सुपरम्यानकै आफ्नैमा भएको सेभ the वर्ल्डवाला फङ्सन जुन छ त्यो चाहिँ चल्छ। र सुपरम्यानको सेभ the world गर्ने तरिका के छ त? उडेर गएर डिजास्टर स्टप गर्ने मेथड छ है। सो हामी यसलाई सी आउटभित्र के लेख्छौँ त? फ्लाइ एन्ड स्टप डिजास्टर्स लेख्छौँ। अब यति गरेपछि जब पनि हाम्रो सुपरम्यान क्लास चलाएर सुपरम्यानवाला हिरो ओब्जेक्ट बन्छ तब चाहिँ हाम्रो यो फङ्सन चल्छ, यो चल्दैन। यसलाई चाहिँ भन्छौँ हामी फङ्सन ओभरराइडिङ, किनभने हामीले यो फङ्सनलाई प्रायोरिटी दिइरहेको छौँ यो फङ्सनभन्दा, अनि यिनीहरूको सेम नाम भए पनि। अनि सिन्स हामीले एउटा भर्चुअल फङ्सनलाई पछि लगेर इनहेरिट गरिरहेको छौँ, अनि त्यो इनहेरिट गरेको भर्चुअल फङ्सनलाई सिन्स पछि गएर ओभरराइड गरिरहेको छौँ, त्यही भएर यसलाई चाहिँ हामी भन्छौँ भर्चुअल इनहेरिटेन्स। अब त्यसै गरी म चाहिँ आइरन म्यानको जुन सेभ the वर्ल्डवाला फङ्सन जुन छ अनि स्पाइडरम्यानको सेभ the वर्ल्डवाला फङ्सन जुन छ त्यो चाहिँ हाम्रो सुपरम्यानको क्लास डिक्लेयर गरे जस्तै ओभरराइड गर्न ट्राई गर्छु। त्यसको लागि मैले सुरुमा चाहिँ आइरन म्यानको एउटा क्लास बनाउनु पर्छ, जसले चाहिँ हिरो जुन जेनरल क्लास जुन छ त्यसको फङ्सनहरू चाहिँ आफूमा इनहेरिट गर्छु आइरन म्यानमा, अनि पब्लिक एसेस मोडिफायरभित्र रिलेभेन्ट फङ्सन बनाएर त्यो सेभ the वर्ल्डवाला फङ्सनलाई फेरि ओभरराइड गर्छु। त्यसै गरी म स्पाइडरम्यानको फङ्सनलाई पनि हाम्रो प्रोग्राममा लेख्छु। अब यति गरिसकेपछि हाम्रो भर्चुअल इनहेरिटेन्स कम्प्लिटली सेटअप भइसकेको छ। अब हामीले गर्नुपर्ने भनेको मेन फङ्सन बनाउनु पर्ने हो, जसमा चाहिँ हामी यो फङ्सनको क्लासहरूको रेस्पेक्टिभ ओब्जेक्ट्सहरू बनाएर यिनीहरू सबको प्रिन्टिङ स्टेटमेन्ट्सहरू प्रिन्ट गर्न खोज्छौँ। सो अब प्रिन्टिङ स्टेटमेन्टलाई प्रिन्ट गर्नको लागि म सुरुमा एउटा हिरो ओब्जेक्ट बनाउँछु, अनि योचोटि चाहिँ हामी अलिकति डिफ्रेन्टली ओब्जेक्ट पोइन्टरहरू चलाएर हाम्रो ओब्जेक्टहरू बनाउँछौँ। सो ओब्जेक्ट पोइन्टर बनाउनको लागि चाहिँ हाम्रो हिरो भन्ने क्लासको यदि हामीले ओब्जेक्ट बनाइरहेको छौँ भने सुरुमा त्यो हिरो भन्ने क्लासको नाम जस्ताको त्यस्तै लेख्ने, त्यस पछाडि एउटा एस्टरिक्स साइन दिने। अब यति गरिसकेपछि चाहिँ हाम्रो कम्पाइलरले हामी हिरो ओब्जेक्ट बनाइरहेको छौँ तर हिरो ओब्जेक्ट चाहिँ भर्चुअली बनाइरहेको छौँ भन्ने कुरा थाहा पाउँछ। सो त्यसपछि अब हामी त्यो हिरो ओब्जेक्टको नाम दिउँ। अहिलेको लागि मैले हिरो भनेर नाम दिएँ हिरो ओब्जेक्टको नाम, अनि मैले इक्वल्स टु गरेर नयाँ सुपरम्यानवाला ओब्जेक्ट बनाएँ। अब हामीले यहाँ न्यू चाहिँ किन चलायौँ त भन्दाखेरि किनभने हामी डाइनामिकल्ली यो हिरो ओब्जेक्ट जुन छ त्यसलाई बनाइरहेको छौँ, त्यही भएर हामीले यो न्यू दिएको। डाइनामिकल्ली ओब्जेक्ट बनाउनु भनेको चाहिँ यो चाहिँ प्रोग्रामले कोड कम्पाइल गरिसकेपछि प्रोग्राम रन हुँदा हुँदै यो ओब्जेक्ट बनाइरहेको हो भन्ने कुरा चाहिँ हाम्रो यो न्यूले भनिदिन्छ। त्यसपछि यदि यो मैले बनाएको हिरो जुन ओब्जेक्ट जुन छ त्यसले चाहिँ सुपरम्यान क्लासलाई फलो गर्छ। सो सुपरम्यान क्लासको फङ्सन के छ त? हाम्रो सेभ the world भन्ने एउटा फङ्सन छ। सो त्यसलाई रन गर्नको लागि हामी हाम्रो ओब्जेक्टको नाम लेख्छौँ सुरुमा हिरो, त्यसपछि एउटा एरो बनाउँछौँ एउटा ड्यास र ग्रेटर देन साइन दिएर। अनि सिन्स हामीले यो हिरोको सेभ the world भन्ने फङ्सन चलाउनु छ, त्यही भएर म यो एरो पछि चाहिँ सेभ the world भनेर लेख्छु। अब यति गरिसकेपछि चाहिँ हाम्रो यो हिरो ओब्जेक्टको सेभ the world भन्ने फङ्सन आफै रन हुन खोज्छ। त्यसै गरी म चाहिँ यो कोडलाई कपी पेस्ट गरेर सुपरम्यानको साटो त्यही एउटै नाम गरेको ओब्जेक्ट तर छुट्टै छुट्टै क्लास फलो गर्ने ओब्जेक्ट बनाउन सक्छु। सुरुमा चाहिँ सुपरम्यान, त्यसपछि आइरन म्यान अनि स्पाइडरम्यान लेख्यो भने सिन्स हामीले एउटै नाम गरेको ओब्जेक्टलाई फेरि फेरि डिक्लेयर गर्न पाउँदैनौँ, त्यही भएर हामी एउटालाई हिरो भन्छौँ, अर्कोलाई हिरो 1 भन्छौँ, अर्कोलाई हिरो 2 भन्छौँ, अनि त्यसै गरी हामी त्यो ओब्जेक्टहरूलाई रन गर्न खोज्छौँ। अब यति गरेपछि चाहिँ हाम्रो सुपरम्यानको सेभ the वर्ल्डवाला फङ्सन पनि चल्छ, आइरन म्यानको सेभ the वर्ल्डवाला फङ्सन पनि चल्छ, स्पाइडरम्यानको सेभ the वर्ल्डवाला फङ्सन पनि चल्छ। तर भर्चुअल फङ्सन त बुझ्यौँ है, हाम्रो यो सेभ the world भन्ने चाहिँ के हो त, भर्चुअल फङ्सन हो भनेर बुझ्यौँ। तर प्योर भर्चुअल फङ्सन भनेको के हो त भन्दाखेरि यदि हाम्रो जुन मेन क्लास जुन छ जसबाट चाहिँ हाम्रो यो सेभ the world function सब इनहेरिट भएको छ, यदि यो प्योर भर्चुअल फङ्सन यो सेभ the वर्ल्डलाई बनाउनु छ भने चाहिँ हामी यसको कन्टेन्ट केही पनि दिन्नौँ। भनेपछि यसको मेन क्लासको कन्टेन्ट जुन हुन्छ जहाँबाट चाहिँ हामी यो फङ्सन इनहेरिट गर्दैछौँ त्यो फङ्सनको भ्याल्यु चाहिँ केही पनि हुँदैन। त्यो गर्नको लागि हामी यसलाई सिधै इक्वल्स टु 0 गरिदियौँ भने चाहिँ यो जुन मेन क्लासको फङ्सन जुन छ सेभ the world भन्ने, जहाँबाट चाहिँ हामीले सेभ the world function भन्ने इनहेरिट भइरहेछ, त्यसलाई चाहिँ हामी के भन्छौँ त, प्योर भर्चुअल फङ्सन भन्छौँ। किनभने यसको भ्यालु केही पनि छैन, तर यसको भ्यालु चाहिँ पछि गएर चेन्ज हुन्छ सब क्लासमा गएपछि, अब चाइल्ड क्लासमा गएपछि, र यो हिरो क्लास मात्रै चलाएर ओब्जेक्ट बनाउन खोज्दाखेरि सिन्स सेभ the वर्ल्डको केही पनि काम हुँदैन, त्यही भएर यसलाई चाहिँ हामी भन्छौँ प्योर भर्चुअल फङ्सन।